नेपाली क्लास युट्युब च्यानलमा स्वागत छ।
सम्पूर्णमा हार्दिक नमस्कार। आज हामी वर्ण विन्यास के हो, वर्ण विन्यास सम्बन्धी नियमहरू र ह्रस्व र दीर्घ सम्बन्धी सजिलो नियमहरू सिक्नेछौँ। तपाईहरूले अन्तिमसम्म हेर्नुहोला र ह्रस्व दीर्घ सम्बन्धी सम्पूर्ण नियमहरू जान्नुहोला र आफ्नो नेपाली विषयको शुद्धतामा ध्यान दिनुहोला। र यदि च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नुहोला। सबैभन्दा पहिला वर्ण विन्यास भनेको के हो भनेर बुझ्छौँ, अनि मात्रै ह्रस्व र दीर्घ सम्बन्धी नियमहरूबारे जानकारी पाउँछौँ। वर्ण विन्यास भन्नुको अर्थ नै के हो भन्दा वर्ण र चिन्हहरूको नियमबद्ध रखाइलाई वर्ण विन्यास भनिन्छ। नियम अनुसार जसरी नियम अनुसार राख्नुपर्ने हुन्छ त्यही अनुसार राख्नु नै वर्ण विन्यास भनिन्छ। यसलाई हिज्जे पनि भनिने गरिन्छ। शुद्ध लेखनको लागि ह्रस्व र दीर्घ, हलन्त र अजन्त, ब र यो ओ को प्रयोग कसरी गर्ने, कहाँ प्रयोग गर्ने, स को प्रयोग कहाँ प्रयोग गर्ने, पञ्चम वर्णको प्रयोग कसरी गर्ने, कहाँ गर्ने, शिरबिन्दु र चन्द्रबिन्दुको प्रयोगको बारेमा र चिन्हको प्रयोगको बारेमा वर्ण विन्यास सम्बन्धी जानकारी पाउनेछौँ हामी। अब यी कुराहरूलाई ध्यान दिनु नै वर्ण विन्यास हो। यी कुरालाई ध्यान दिएर लेख्नु अथवा लेखन गर्नु नै वर्ण विन्यास भएको कारणले गर्दा हामीले यी मुख्य कुरामा ध्यान दिनपर्छ, अनि मात्रै हाम्रो नेपाली भाषा शुद्ध लेखन बन्न सक्छ। त्यस कारणले गर्दा हामी सबैभन्दा पहिला त ह्रस्व र दीर्घ सम्बन्धी नियमहरूबारे बुझ्छौँ, अनि मात्रै हामी अन्य नियमहरूको बारेमा बुझ्छौँ। आज हामी ह्रस्व र दीर्घ सम्बन्धी बुझ्ने भएकै कारणले गर्दा ह्रस्व के हो त? उच्चारणमा छोटो समय लिने वर्णलाई नै हामी ह्रस्व भन्छौँ है। दीर्घ वर्ण हामी लामो समयसम्म लिन्छौँ भने ह्रस्व वर्णलाई हामी लामो समयसम्म नभएर छोटो समयमा हामी उच्चारण गर्न सक्छौँ। हेर्नुहोस् त, ह्रस्व वर्ण भनेका जस्तै इ कस्तो हुन्छ, ह्रस्व इ अनि इकार, ह्रस्व इकार, उ अनि उकार हैन, र दीर्घ इ भनेको हाम्रो माथि लगाइएको इकार, यतापट्टि दायाँपट्टि फर्केको, अनि उ पनि त्यस्तै हुन्छ हैन। अब हामीले के बुझौँ भन्दाखेरि ह्रस्व भनेको नै हाम्रो के हो भन्दा बायाँपट्टि, बायाँ हातलाई सम्झने, आफ्नो बायाँ हातलाई सम्झनु भयो भने त्यो नै ह्रस्व हो। सामान्य नियम है। धेरै विद्यार्थी भाइ बहिनीहरू ह्रस्व कतातिर अनि दीर्घ कतातिर भन्ने हुन्छ। हो, ह्रस्व भनेको नै बायाँतिरको है, आफ्नो हातको बायाँपट्टिकोलाई ह्रस्व भन्छौँ भने आफ्नो हातको दायाँपट्टिकोलाई दीर्घ भनेर भन्छौँ। अनि यहाँ देखाएको इ अनि यस्तो इकार, उ अनि यस्तो उकारको कुराहरू तपाईहरुले ह्रस्व भनेर बुझ्न सक्नुहुन्छ यसरी है। सबैभन्दा पहिला हामी ह्रस्व सुरुमा ह्रस्व हुने नियमहरूको बारेमा बुझ्छौँ। ह्रस्वका नियमहरू है, सुरुमा शब्दको सुरुमा ह्रस्व हुने नियमहरूको बारेमा बुझ्छौँ। शब्दको नाम शब्दको सुरुमा ह्रस्व हुने है, नाम शब्दको सुरुमा ह्रस्व हुने हेर्नुहोस् त, नुन, सिंह अनि इलाम, कुर्सी, खिउ, जिब्रो, पुलिस, मिल, सिंह, किसान, उजुर भने जस्तै गरेर यी सुरुमा ह्रस्व हुने। व्युत्पन्न शब्द, व्युत्पन्न शब्द हेर्नुहोस् त, घुस्या, दुधिलो, इलामे, प्रियतम, बुद्धिमान, लिखित, मूर्खै, सिलौटो आदि। त्यसपछि उपसर्ग लागेका शब्दहरू हेर्नुहोस् त, विनाश, विरोध अनि उद्योग, सुपुत्र, निर्जीव जस्ता शब्दहरू यी उपसर्ग लागेका शब्दको सुरुको ह्रस्व हुन्छ। सबै सर्वनाम, सर्वनामको सुरुका अक्षरहरू अथवा वर्णहरू के हुन्छन्, ह्रस्व हुन्छन्, उनी, तिनी, यिनी है। अनि त्यसपछि सङ्ख्यावाचक शब्दहरूको सुरुको ह्रस्व हुन्छ, 2, 19, 53, 63 जस्ता हुन्छन्। तर 3, 20, 30 भने दीर्घ लेखिने गरिन्छ। त्यो तपाईहरुलाई जानकारीको लागि हो। अनि अव्यय शब्दहरू हेर्नुहोस् त, अव्यय शब्दहरू तिर, भित्र, मुनि, किनकि, हिजो, सुटुक्क, खुरुखुरु, निर जस्ता शब्दहरू यिनीहरूको सुरुमा ह्रस्व हुन्छ। अब हामी त्यसपछि बीचमा, शब्दको बीचमा ह्रस्व हुने नियमहरूको बारेमा बुझ्छौँ। मूल नामका शब्दहरू हामी बीचमा ह्रस्व लेख्छौँ, जस्तै कुकुरको बीचको कु है, अनि ढुकुर, अनि त्यसपछि मानिसको नि, इ, अनि कुखुराको खु, शहीदको हि, इन्जिनको जी, साउनको उ जस्ता यस्ता शब्दहरू हामी बीचमा ह्रस्व लेख्छौँ। अनि सर्वनाम शब्दहरू जस्तै हेर्नुहोस् त हजुर बीचमा ह्रस्व लेख्छौँ। विशेषण शब्द जस्तै गरिब, अमिलो, नुनिलो, हरियो, चम्किलो जस्ता शब्दहरू हामी बीचमा ह्रस्व लेख्छौँ। अनि अव्यय शब्दको बाहिरी, झिसमिसे, बेलुकी, खुरुखुरु जस्ता बीच यिनीहरूलाई हामी ह्रस्व लेख्छौँ। अनि कृदन्त शब्दहरू हेर्नुहोस् त गरिएको, भनिने, लेखिँदै, सुनियो, गरिन्छ, लेखियो जस्ता शब्दहरू हामी बीचमा ह्रस्व लेख्छौँ। अनि क्रियापद शब्दहरू लेखिन्छ, बोलिन्छ, पढिन्छ जस्ता शब्दहरू हामी बीचमा ह्रस्व लेख्छौँ। अनि उपसर्ग लागेका हेर्नुहोस् त अनु, अधि, अति, प्रति, परि जस्ता उपसर्ग लागेको छ भने ती पनि हामी ह्रस्व लेख्छौँ है। अनि त्यसपछि समापिका र असमापिका क्रियालाई पनि हामी बीचमा ह्रस्व लेख्छौँ। जस्तै भनिन्छ, गरिन्छ, लेखिँदा, पढुला, सोधिन्छ, गरिँदा जस्ता शब्दहरू हामी ह्रस्व लेख्छौँ। अब त्यसपछि हामी बीचमा भइसकेपछि अब अन्तिममा ह्रस्व हुने शब्दहरूको बारेमा जानकारी पाऊँ है। पुलिङ्गी शब्दहरू जस्तै हेर्नुहोस् त भिनाजु, पुलिङ्गी शब्दहरूको अन्तिम शब्द के हुन्छ, अन्तिम वर्ण के हुन्छ, ह्रस्व हुन्छ। भिनाजु, फुपाजु, बाबु, ज्वाइँ, भाइ जस्ता शब्दहरू है। अनि त्यसपछि अपवादको रूपमा हामी सम्धि, स्वामी, हात्ती, जोगी भनेका दीर्घ चाहिँ हुन्छन्। यी अपवादको रूपमा मात्रै हुन्, नत्र भने पुलिङ्गी शब्दका सबै शब्दको पछाडि ह्रस्व नै हुन्छ। अनि उकारान्त निर्जीव शब्दहरू, उकार लागेका निर्जीव शब्दहरूको अन्तिममा के हुन्छ, ह्रस्व नै हुन्छ। जस्तै भातगाउँ, सोलुखुम्बु, आलु, घिउ, केराउ, स्याउ, ठाउँ, गाउँ, हिउँ जस्ता शब्दहरूको अन्तिममा के हुन्छ, ह्रस्व नै हुन्छ। जस्तै आरु, आलु र एलु प्रत्यय लागेर बनेका शब्दहरू फेरि के हुन्छन्, ह्रस्व नै हुन्छन् अन्तिममा। जस्तै सिकारु, जुदारु, दुधालु, मायालु, घरेलु, बनेलु जस्ता शब्दहरू ह्रस्व नै हुन्छन्। अव्यय शब्दहरू हेर्नुहोस् त वारिपारी, किनकि, अघि, मुनि, माथि, निम्ति, लागि, पछाडि जस्ता शब्दहरू पनि यी ह्रस्व नै हुने गर्दछन्। अब दीर्घ सम्बन्धी नियमहरूको बारेमा जान्छौँ। दीर्घ सम्बन्धी नियमको शब्दको सुरुमा दीर्घ हुने नियमहरूको बारेमा जानकारी। अब सङ्ख्यावाचक शब्द जस्तै 3, 20 र 30 भनेका सङ्ख्यावाचक शब्दहरू ह्रस्व नै दीर्घ नै हुन्छन् अन्त सुरुमा है, यिनीहरू सुरुमा दीर्घ हुन्छन्। अनि त्यसपछि केही तत्सम शब्दहरू, तत्सम शब्दहरू के के छन् भन्दा ईश्वर है, क्रीडा। तत्सम शब्द भनेको त तपाईहरुलाई थाहा छ हैन, संस्कृतबाट जस्ताका त्यस्तै रूप परिवर्तन नभएर आएका शब्दहरू छन् भने सुरुमा के हुन्छन्, यी दीर्घ हुन्छन्। अनि केही विशेषण शब्दहरू हेर्नुहोस् त मिठो, पिरो, तितो, निलो, पुरा यस्ता शब्दहरूको बीचमा पनि दीर्घ हुन्छन्। अनि त्यसपछि अब हामी बीचमा दीर्घ हुने नियमहरू, जस्तै शब्दको बीचमा दीर्घ हुने नियमहरू के छ भन्दा सङ्ख्यावाचक शब्दको बीचमा के हुन्छ, दीर्घ हुन्छ। जस्तै 21 को इ, 22 को इ, 33 को ती, 40 को ली, 45 को ली हैन, यस्ता शब्दहरू सुरुमा के अरे बीचमा दीर्घ हुन्छन्। अनि त्यसपछि इच्छार्थक क्रियापदहरू जस्तै हेर्नुहोस् त आउन, जाउन, पढुन, बोलुन, सिकुन जस्ता यिनीहरू बीचमा दीर्घ हुन्छन्। त्यसपछि केही तत्सम शब्दहरू हेर्नुहोस् त, तत्सम शब्दहरूको बीचमा पनि परीक्षा, प्रति, अतीत, प्रतीक्षा अनि शरीर, उत्तीर्ण, समूह जस्ता शब्दहरू दीर्घ हुन्छन् बीचमा। अनि जस्तै हेर्नुहोस् त इए, इन, अनिए, तिए प्रत्यय लागेका शब्दहरू पनि के यिनीहरूको बीचमा दीर्घ हुन्छन्। जस्तै केन्द्रीय, क्षेत्रीय, भवदीय, ग्रामीण जस्ता शब्दहरू बीचमा दीर्घ हुन्छन्। अब त्यसपछि हामी दीर्घको अन्तिममा, शब्दको अन्त्यमा दीर्घ हुने नियमहरूको बारेमा बुझ्छौँ। अन्तिममा हेर्नुहोस् त सर्वनाम शब्द उनी, तिनी, यिनी, हामी, तिमी जस्ता शब्दहरू यिनीहरूको अन्तिममा दीर्घ हुन्छ। त्यसपछि हेर्नुहोस् त जाति, थर जनाउने शब्दहरू पनि दीर्घ हुन्छन्। राई, लिम्बू, कामी, सार्की, योगी, माझी, अधिकारी, कार्की जस्ता शब्दहरू जाति जनाउने, जाति र थर जनाउने शब्दहरूको अन्तिममा दीर्घ हुन्छ। अनि पेसा जनाउने शब्दहरू हेर्नुहोस् त नोकरी, विद्यार्थी, सिपाही, डकर्मी, ज्यामी जस्ता अन्तिममा दीर्घ नै हुन्छ। विशेषण शब्दहरू जस्तै हेर्नुहोस् त सानी, काली, मोटी, पातली, लोभी, दानी, क्रोधी जस्ता शब्दहरू पनि दीर्घ नै हुन्छन्। अब स्त्रीलिङ्गी शब्दहरू हेर्नुहोस् त रानी, दिदी, बहिनी, फुपू, भाउजू, सासू, भैँसी, युवती, गाई, ढोई जस्ता शब्दहरू पनि अन्तिममा दीर्घ नै हुन्छन्। अनि इ र अरी प्रत्यय लागेर बनेका शब्दहरू हेर्नुहोस् त, इ र अरी प्रत्यय लागेर बनेका शब्दहरू जस्तै पी, दी, आई, ल्याई यस्ता शब्दहरू पनि अन्त्यमा दीर्घ हुन्छन्। अनि विद्यार्थ क्रियापदहरू, विद्यार्थ भनेको इच्छार्थक र आज्ञार्थक क्रियापदहरू पनि अन्त्यमा दीर्घ हुन्छन्, जस्तै पढु, जाउँ, देऊ, जाऊ जस्ता शब्दहरू पनि दीर्घ नै हुन्छन् अन्त्यमा। तपाईहरुले अन्तिमसम्म भिडियो हेर्नुभएको छ भने अवश्य पनि ह्रस्व र दीर्घ सम्बन्धी नियमहरूको बारेमा जानकारी पाउनुभयो होला र भिडियोलाई अन्तिमसम्म हेर्नुभएको छ भने तपाईहरुलाई हार्दिक धन्यवाद दिँदै हामी ह्रस्व वर्ण विन्यास सम्बन्धी अन्य भिडियोहरू पनि ल्याएर आउनेछौँ। धन्यवाद।